आज हामी खाँडाचक्र नगरपालिका वडा नम्बर 5 स्थायी घर हुनुभएका देवप्रसाद चौलागाईको बुवा र आमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। अलिकति त्यो कुर्चीको ग्याप अलिकति कम भयो के बजे तलतिर त उतिखेर हो, हातहरू खै हात जोड्नु न त्यहाँ गोट आयो हुन्छ नि।
दे जोडाउँछ अन्त
अब बजे हजुरको नाम भन्नु त एकचोटि।
ठिक हो।
तपाईँको
मेरो नाम कमला।
कमला चौलागाई हो। अनि बाजे हजुरको नाम
कृष्णदेव चौलागाई।
कृष्णदेव चौलागाई हुनुहुन्छ।
चौलागाई।
उहाँहरू दुवैजना टक्कै अब एकचोटि बाजे बजे टक्कै मुखमा हेरेर मुस्कान दिनु पर्यो। बाजे र बजेले दुइटैले मुखमा हेरेर मुस्कान दिनु पर्यो एकबेरी। हेर्नु त बाजे, बजेको मुखमा, बजे तल हेर्नु,
They they
दे ल्याउँदै
दे हेऱ्यो भने कहाँ हेऱ्यौ तिमीले?
त्यो ज्या भन्छ उयो ल्याउ
ल पर बाजेको मुखमा राम्रो छ हेर्नु न क्लियर देखेको न के?
सबै हेरेको दे देखेको त सबै देखेको,
त्यहाँ हेर, यहाँ हेर्नु पर्दैन, त्यहाँ हेरेर भन्छ।
they they
सबै देखेको।
बाजे क्लियर हुनुहुँदो रहेछ भने बुझ्यो है यहाँ। ल ठिक छ बाजे, अब आज भिडियो बनाउन आएँ हजुरहरूसँग, एकदमै मजा लाग्यो, रमाइलो लाग्यो होइन। अब नातिदेखि पलातीसम्म हुँदाखेरिका छोराछोरीदेखि नाति नातिना, नातिदेखि पलातीसम्म देख्नुभयो,
देखियो।
एकदमै खुसी हुनुहुन्छ।
खुसी छ अब बेखुसी किन हुने?
अनि बेखुसी हुने कुरै भएन नि होइन बजै?
केही छैन।
अनि हजुर खै त केही बोल्नुहुन्न त
खुसी छौँ भाइ, के बोलु म नाति नाति नभए झन् खुसी हुने।
हो। अनि बाजे अब बुढेसकालका कुरा गरौँ होइन। अहिले जस्तै हामीले नगरौँ त, अब हामीले मानौँ बुढेसकालमा हामीले युवा हुँदाखेरि जति श्रीमान श्रीमतीको सम्बन्ध, जति श्रीमान श्रीमतीको माया, जति होइन, अब युवा अवस्थामै सासु ससुरालाई पनि माया गर्न छोड्ने, आमा बुवालाई पनि छोड्ने, भाइ बहिनी कसैलाई नदेखेर श्रीमान नै मेरो भनेर आमा सबै दाइ भाइ सबैलाई छोडेर श्रीमती एउटा दासी भएर बसेकी हुन्छन्।
यस्तो कुरा त हेरौँ
अनि एउटा श्रीमानले पनि सबै घरका आमा बुवा भाइ छोराछोरी सबलाई त्यागेर एउटा श्रीमतीमा बसेका हुन्छन् दुइटै।
हजुर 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 हजुर।
त्यो हुँदै गर्दा त्यति बेलाको जुन माया थियो नि सम्बन्ध, त्यो सम्बन्ध अहिलेसम्म छ तपाईँहरू दुवैजनाको?
हुनसक्छ।
हुनसक्छ कुरा तपाईँ उभिएर कहाँ बेडारी हेउ। ल अब भन्नुहोस् त बाजे, बाजेबाट कुरा सुन्नु चाहन्छु भन्नु, अहिलेको सम्बन्ध कस्तो छ?
हजुर के भनौँ?
बुढेसकालमा कस्तो सम्बन्ध हुँदो रहेछ त?
यस्तै त।
तपाईँहरूको सम्बन्ध भन्नु छैन बाजे, बुढेसकालमा यदि नराम्रो सम्बन्ध हुन्छ भनेपछि म भने त 55 50 60 कटेर ल म सायद आफै मर्छु कि म, नराम्रो हुन्छ भनेपछि बुढेसकालको सम्बन्ध।
हजुर
ल भन्नुहोस् अब हजुरको सम्बन्ध कस्तो छ?
सम्बन्ध त राम्रै छ। नाति देखियो, पलाती देखियो, छोरा देखियो, बुहारी देखियो, अरू सौरेटा जोडा छँदै भनौँ जसो भए पनि जे पनि छ।
अब हजुरले कुरा गर्दै गर्दा जस्तो भयो भने भन्नुभयो, के छ सम्बन्ध भन्नु जस्तो?
सम्बन्ध अरू केही छैन, ठिकै छ।
सम्बन्ध किन कसको कमजोरी हो बाजे भन्नु न एकचोटि, के फरक पर्ने?
ठिकै छ। कमजोरी कसैको भयो होला अब के भनौँ।
त्यस्तो भन्नै पाइएन बाजे। सम्बन्ध नराम्रो राम्रो भन्ने हुन्छ नि। अब कसको ए बजेले नराम्रो केही गरिन् भने भन्नु, यदि बाजेले नराम्रो गर्नु भने दुइटै बोल्नु न, के फरक पर्ने छ भने के?
कमजोरी के थियो? अलि भात भान्सा एउटै खाइदिए भए पनि नफाटिने, अलिअलि नतोडिनु पऱ्यो।
हो भन्नु बाजे।
अब भात भान्सा मैले आफ्नो खाना छोडिनँ, उनीहरूले फोहोर मसारी खाइदिए, त्यहीबाट अलिक तिरिनु पऱ्यो।
अनि किन त अनि सँगै खाना किन नखानु भयो तपाईँले?
के अरे म खुवाउँ कि हो?
तपाईँको काम के हो? आफ्नो बुढालाई टक्क काखमा राख्ने, बुढेसकालमा पनि माया हुन्छ भन्छन् होइन?
मेरो काम के खुवाउँ खुवाउँ भए निम्तै भयो भया अनि डाको लाएर पनि आयो निम्दै छ हो भए निम्दै छ।
के हान्नु पर्यो त अनि? त्यो भित्त मुनो भएन के देखाउनु पर्यो।
त्यो बाहिर त पनि भयो त, भित्र के भयो? भित्र भए त भएको त त्यो अब के नै उयो हाम्रो त्यही छ।
के हान्नु पर्यो अब त्यसको लागि? अब सुन्नु बजै, अब हजुरले बेलुकाबाट बाजेलाई खाना पकाएर खुवाउने होइन, अनि त्यसपछि बाजेले बजेले पकाएको कुरा खाने है बाजे? हुन्छ बाजे?
त्यो त मिलिँदैन के भयो?
किन बाजे, किन भन्नु न,
किन अलि मैले पुरै नै व्यवस्थामा मैले खाइसकेको छु। अब यो व्यवस्था त अलि अराम्रो मानिएको छ नि।
कस्तो व्यवस्था हुनाले?
जे पनि ओरते गजा गजारिएर अहिले कोही भाँडा जुठो भए पनि खाएका छन्, नधोए पनि खाएका छन्। मैले त साफ पारेर खाइकन
हजुर भान्सा बस्नुहुन्छ त्यही भएर होइन,
त्यहीबाट आफ्नो ध्यानै लिएको छ।
मानव रोटी हालेर खानुहुन्छ नि बजेले, अनि बजेले मानव घिउ हालेर चोख निम्ति गरेर पकाए पनि खानुहुन्छ नि, अनि त्यति गर्न त सकिँदो होला त बजै?
रोटी त दिए त खाँदो, त्योहरू पनि खान्छ।
मकाउनु त कति सक्दैन, खाना नाख्दैन
मानव खाना तपाईँ दुवैजनालाई पकाउनु पर्दैन के, छन् त अन्टी छन् घरमा, नाति नातिनीहरू छन्, त्यो पकाएको खाना त हालिदिन सक्नुहुन्छ त बजै?
जानु पर्छ।
बजै सक्नुहुन्छ?
सक्छ। सक्छ।
ल मेरी बजैले अब सक्नुहुन्छ। पकाएको खाना हालेको मेरो बाजे खानुहुन्छ नि।
खान्छौँ त नि, अब चोखो चिल्लो अलिकन सपारे त खान्छ।
अनि बुढाबुढीको सम्बन्ध, बुढेसकालको सम्बन्ध, भोलि बाजे बित्ने बित्तिकै बजे पनि धेरै बाँच्नुहुन्न, फेरि थाहा छ कि नै? फेरि बजे बित्ने बित्तिकै बाजे पनि धेरै बाँच्नुहुन्न, थाहा छ हामीलाई होइन?
अब बाँच्नु त अब
त्यो सम्बन्ध हजुरहरू तपाईँहरू मर्दासम्मको सम्बन्ध चाहिँ एकदमै राम्रो रहोस् होइन, प्रगाढ रहोस्।
अब
यत्र छोराछोरी नाति नातिनाका मुखमा हेर्ने क्या, अब हजुरहरूले आफ्ना बुढाबुढीको मुखमा हेर्ने होइन कि नाति पलाती झलातीको मुखमा हेरेर हजुरहरूले सम्बन्ध राम्रो बनाउनुहोस् बुढेसकालको, है बाजे बजै है।
ओह्राउँदैछ अझ पनि।
हेरेको देखेको
अब गर्नु पर्यो, कमी कमजोरी केही छ भने मिल्नु पर्यो, गल्ती भएपछि तपाईँले त बाजे त मानौँ यस्तो हुन्छ कि लोग्ने मान्छे 70-80 वर्षको भए पनि 90 वर्षको भए पनि लोग्ने मान्छे बच्चा नै हुन्छ। फेरि महिला मान्छे के हुन्छ थाहा पाउनु भयो कि बजै? महिला मान्छे 25 वर्षकी छ र श्रीमान 80-70 वर्षको छ भने श्रीमती चाहिँ एजेड हुनुपर्छ क्या, बुझ्नुभयो?
बुझ्यौँ, जे पनि बुझेको, नाना बुझ्नु पनि बुझेको, नाना बुझ्का छोरी पनि हौ, बुझेको जक्कै बुझ्या, जे पनि बुझेको।
अनि बुझी बुझिकन किन खोल्नु भएको त अनि?
किन त खोज्नु भएको? अब पर भान्सा पहिले भात खाने, म भान्सा नपढ्ने, म त्यो खाने बनाएर खान्छ क्यारे मिल्ने, त्यो भात हालिदिए भन्दो, रोटो हालेपछि खाने, तिउन पछि खाइहाल्ने, मैले खाने भात मात्रै छ, त्यो पनि अलि नहुने छ।
त्यस्तो होइन के, त्यस्तो होइन के, त्यो त उहाँको धर्म हो त।
हो त भयो त,
उहाँको धर्म उहाँले पकाए भात खाइदिनु पर्ने तपाईँले।
दिए खाने, नदिए के गर्ने?
अनि क्या किन नदिकन क्या भित्र ताल लागेर नाख्या हुन्न के?
ए कुरो लाग्दो।
बजै, हेलो मेरो बजै, एकैचोटि हजुरले अब के भन्नु भन्दाखेरि बाजेसँगको जो बाजेले भन्नुभयो त भान्सा बाजेले पकाएको खाना तपाईँले मजाले खानुहुन्छ त बजै।
हुन्छ हुन्छ,
अनि तपाईँले अब मानौ तपाईँले पकाउन मन लाग्यो, अब बाजेलाई अल्छी लागेन तपाईँले घिउ हालेर पनि पकाउने के?
पकाउँछौँ त,
तपाईँहरू दुवैजना खाना पकाउन मन लागेन, आन्टी त हुनुहुन्छ त घरमा, नाति नातिनाहरू छन्, अनि
किन पकाउनु? पकाउँदा नातिनीले पकाइसक्यो, पकाउँदै बुहारी पकाउँदै पकाउँदा त अन्त
हो त नि।
ठिकै छ।
पकाएर नपकाएर पकाउनु पो सकेर खान्छ नाइ पकाइएन, तँदै बढी के गर्ने?
ल भयो है त्यसो भए अब आजबाट मेरा बाजेबैले पकाएको बेलुका म खाना खान आउँछु है। है हुन्छ।
हुन्छ आयो, गाई छ, गाई छ।
दुहुनु केही छ? गाई छ? हुन्छ त है। आन्टी, मेरी आन्टी कति हँसिलो हुनुहुन्छ है।
हजुर
जिन्दगी भनेको यसरी रमाउने हो कि मा। आन्टी एउटा बुहारी हुनुहुन्छ, दुईवटा सासु ससुरा हुनुहुन्छ, बाँच्नु भएको छ होइन, साह्रै खुसी लाग्यो मलाई पनि, हजुर सबै गाउँलाई पनि खुसी लाग्यो।
हजुर एकदम।
अनि हजुरको सोचमा के छ, केही भन्न मन लाग्यो?
केही नै के भन्ने,
केही छ भने बोल्नु न दुई चारवटा शब्द।
केही नै के भनौँ र बोल, के छ? सासू ससुराले पकाएको अझसम्म खाइरहेकै छौँ होइन त। ससुराले पकाएको पनि खाएकै, सासूले पकाएको पनि खाएकै, अब के छ त अरू के खाउँ? अझै पनि बाँचन्जेसम्म छोरा बुहारी ल्याउन्जेसम्म पनि सासू ससुराले पकाएको म खानलाई खुसी छु।
नातिनी
म घरबामा खुसी छैन।
खाना पाऊँ भन्ने है।
म खानै पाऊँ, दिएर खाना पाऊँ, बुहारी आउन्जेसम्म पनि बुहारीले खाना पकाएर दिएर खाना पाऊँ, त्यो घरबामा मेरो खुसी छैन।
भाग्य थियो नि आन्टी त्यो त। अब हुन्छ सासु ससुरालाई खाना पकाइ खुवाइहाल्ने, अनि त्यो बुहारी आउने बुहारीले खाना, त्यो त्यस्तै बुहारी आओस् कि जो खाना सधैँ खुवाएर चाहिँ हजुरले खाना पाउनु।
पछाडि बुहारी आओ, मेरो बुहारी आओ, त्यस्तै बुहारी आओ, त्यो खाना घरबार मसँग म थाहै छैन, त्यो केही चाहेन, म बुहारी आएर मलाई खाना खुवाओस्,
ए ए ए ए
म त्यतिमा खुसी छु। कस्तो होला?
ठिक छ आन्टी, ल हस् है।